जय मसीह सबैलाई, जय मसीह, जय मसीह, जय मसीह। परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अद्भुत रीतिले बनाउनु भएको छ। विशेष गरेर उत्पत्ति 1:26 र 27 पदमा हेर्नुभयो भने परमेश्वर जस्तै तपाईँ र हामीलाई परमेश्वरले बनाउनु भएको छ। त्यही भएर तपाईँ र हामी परमेश्वर जस्तै हौँ, हामी साधारण होइनौँ। त्यही भएर निराशा नहौँ, हामी उत्साहित र जोसमा खडा भएर हामी सबै परमप्रभु परमेश्वरको राज्यको निम्ति खडा हौँ। अनि परमेश्वरले दिनुभएको शक्ति र उहाँको दान र वरदानलाई हामीले बोकेर हामीले प्रयोग गरौँ। किनभने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई दिएको दान र वरदानको माध्यमद्वारा सारा राष्ट्रलाई बदल्नुको निम्ति अनि सारा जगतलाई बदल्नुको निम्ति अनि परमेश्वरले दिनुभएको वरदानहरूलाई चाहिँ हामीले सही प्रयोग गरौँ भनेदेखि आफू त हामी बदलिन्छौँ, हामी राष्ट्रलाई पनि बदल्न सक्छौँ, राष्ट्रको जनताहरूलाई हामी बदल्न सक्छौँ। त्यो कुरोहरू परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो लागि दिनुभएको छ। त्यही भएर प्रिय मित्र हो, तपाईँहरू निराशा नहुनुहोस्, कहिले पनि कमजोरी नहुनुहोस्, तर परमप्रभु परमेश्वरमा दृढ रहनुहोस् अनि उहाँले दिनुभएको हतियारलाई धारण गर्नुहोस्, प्रेमतामा रहनुहोस्, आनन्द र शान्ति र खुसीमा रहनुहोस् अनि परमप्रभु परमेश्वरको महिमा आराधना गर्नुहोस्। किनभने परमेश्वरले तपाईँ र हाम्रो जीवनलाई साधारण तरिकाले प्रयोग गर्न चाहनु भएको छैन, शक्तिशाली तरिकाले प्रयोग गर्न चाहनु भएको छ। त्यही भएर प्रिय साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने हरेक समय तपाईँलाई हौसला दिन चाहन्छु। हौसलाको साथसाथमा तपाईँ र हामीले शक्तिशाली भएर हामी परमप्रभु परमेश्वरको शक्तिशाली अधिकारमा हामी खडा भएर जुन ठाउँमा हामी हिँड्छौँ, हामी जो पनि परमप्रभु परमेश्वरको कामहरू गर्छौँ, त्यो ठाउँमा साधारण तरिकाले होइन, तर शक्तिशाली तरिकाले हामी गर्दछौँ। त्यही भएर प्रिय, म तपाईँलाई के भन्न चाहन्छु, हामी साधारण होइन, हामी जिउँदो र शक्तिशाली यहूदा कुलको सिंह हौँ। यहूदा कुलको सिंह जस्तै गर्दिएर हामी जुन ठाउँमा गर्दै हिँड्छौँ, परमेश्वरले तपाईँ र हामीलाई त्यही ठाउँमा राज्य गर्नु, शासन गर्नुको लागि उहाँले चुन्नु भएको छ। हालेलुया, जय मसीह, नमस्ते।